किन्दैन।
हामी चाहिँ मन्दिर दर्शन गरिसक्यौँ। यहाँभित्र चाहिँ मलाई चाहिँ पहिला त्यस्तो कहीँ त्यस्तो केही भएको थिएन, यस्तो इनर्जी फिल भयो। गुड मर्निङ गाइज, अहिले चाहिँ हामी काठमाडौँ जाँदैछौँ। दोलखामा काम परेर अनि यहाँ बसेको छौँ। एकछिन हामी मन्दिर नि जान्छौँ। अनि यहीँ तल पर्छ दोलखा भीमेश्वर मन्दिर चाहिँ। हाम्रो अस्तिको भ्लग चाहिँ गाउँको दिवालीहरूको भ्लग चाहिँ अलि हल्का प्रब्लम आएको थियो, अनि फेरि हटाएको छौँ, फेरि आउँछ होला, राख्छौँ। जाउँ अब। यहाँ दोलखामा यो हस्पिटल पनि रहेको छ, यो शाखा रहेछ धुलीखेल हस्पिटलको चाहिँ। आऊ बेबी जाउँ। हामी चाहिँ बाटै भुलेछौँ, त्यो भएर जानुपर्ने रहेछ। यता पो आएछौँ हामी, यहाँ छ कि छैन बाटो। लगायत योभन्दा अगाडिको भ्लगमा तपाईँहरूलाई देखाउँछु भनेको गौरीशङ्करबाट सनराइज, त्यो चाहिँ देखाउन पाएको छुइनँ। योभन्दा अगाडि नै खिचिसकेको छ त्यो भ्लग चाहिँ, हामीले हालेको थियौँ, तर थोरै प्रब्लम आएर हटाएको छौँ। अब त्योभन्दा अगाडि जे भ्लग आउँछ त्यही हेर्नु होला, अनि त्यो दिवालीको भ्लग पनि आउँछ, अनि त्यो पनि इन्जोय गर्नु होला। गौरीशङ्कर हेर्नुहोस् है त। सर यहीँबाट सनराइज देखाउँछु भनेको, तर आज चाहिँ अर्को भ्लगमा तपाईँहरू हेर्नु होला। यो चाहिँ दोलखाबाट तपाईँहरूलाई। शर्मिलालाई चाहिँ रुगा लागेर गाह्रो भइरहेछ, त्यहाँ बुढी मान्छे जस्तो भएर बसिरहेछ। ल अब हामी दोलखा मन्दिरतिर जाँदैछौँ, दोलखा भीमेश्वर मन्दिर। बेबी जाउँ आऊ। तपाईँ त नि यति लामो बाटो होइन भने हामी बुलुङ गएको तल्लो बाटोबाट, घरेटीको बाटोबाट छिटो हुन्छ भनेर गएर 1 घन्टामा पुग्ने भिरभाण्डेको बाटोबाट, चिसोपानीको बाटोबाट 1 घन्टामा पुगिन्थ्यो भने तलबाट 3 घन्टा लाग्यो हामीलाई। फेरि छिटो हुने भन्ने मान्छे चाहिँ यहाँ हुनुहुन्छ। ल यहाँबाट चाहिँ हामी सर्टकटबाट आएको थियौँ, अब यहाँबाट चाहिँ जान्छ दोलखा भीमेश्वर मन्दिर। हिँड्दै जाने बाटो चाहिँ यताबाट हुन्छ। भीमेश्वर, दोलखा भीमेश्वर मन्दिर जाने बाटो चाहिँ हामी आइसकेछौँ। भीमेश्वर मन्दिर ठ्याक्क आइपुगिसकेको छौँ। हँ? फुलहरू, त्यो फुलहरू ल्याउन त। ल्याउ त। कति भन्नुभएको? ल देऊ त।
50 रुपियाँ दिनु। यो लागि।
ए।
50 रुपियाँ दिनु। नेपाली छैन।
अहिले मान्छे आउँदैनन् त्यति?
मान्छे आए पनि लाँदैन कि, सबै त्यही माथि हुन्छ।
त्यही त। ल फुलसुल चाहिँ हामीले लिइसकेका छौँ। अनि अब दोलखा भीमेश्वर मन्दिर गेटमा आइसक्यौँ। ल भित्र चाहिँ खिच्न मिल्दैन होला, जहाँसम्म मिल्छ त्यहाँसम्म मात्रै देखाउनेछु। अलिक छिटो आउनु। लाइन छ जस्तो छ त आज त, लाइन छ जस्तो छ धेरै नै। ल हामी चाहिँ अब भित्र जान्छौँ। यहाँभन्दा भित्र चाहिँ खिच्न मिल्दैन होला। अब त्यही हो, भित्र जान्छौँ, दर्शन गर्छौँ।
ल हामी चाहिँ मन्दिर दर्शन गरिसक्यौँ। यहाँभित्र चाहिँ मलाई चाहिँ पहिला त्यस्तो कहीँ त्यस्तो केही भएको थिएन, यस्तो इनर्जी फिल भयो। म पहिला नै आएको थिएँ आउन चाहिँ, तर धेरै पछि आयो। तिमीलाई कस्तो लाग्यो?
राम्रो।
उसलाई चाहिँ बोल्ने मन छैन, अलि ज्वरो पनि आइरहेको थियो हिजोदेखि, रुगाहरू लागेर पनि हो। अनि अब हामी दर्शन गऱ्यौँ, अब हामी जान्छौँ होला। यता चाहिँ पुरानो, पहिला पहिला चाहिँ त पुरानो बस्तीहरू, पुरानो पुरानो घरहरू थियो, अहिले चाहिँ भत्किएर होला भूकम्पपछि यस्तो नयाँ नयाँहरू नै रहेछ। अनि यस्तै छ। यता चाहिँ मेन गेट हो, अनि यहाँभन्दा भित्र चाहिँ जान मिल्दैन। यहाँबाट हामी चाहिँ यताबाट जान्छौँ होला। ल हामी चाहिँ अब हतार हतार दर्शन गरेर हिँडिसक्यौँ। अब हाम्रो चरीकोटमा पनि अझै काम छ, भ्यायो भने अझै काठमाडौँ जाने भनेको, त्यही भएर हामी चाहिँ हतार हतार दर्शन गरेर हिँडिसक्यौँ। अनि अब भ्यायो भने जान्छौँ काठमाडौँ, नत्र भने चरीकोटमै बस्छौँ। प्ले गरेर हेर त कस्तो आयो। ए छोड छोड। दोलखा मन्दिर पनि दर्शन गरेर अनि अब चरीकोट जाँदैछौँ। हाम्रो यस्तो चिटिक्क परेको गाडीमा दोलखा बजार। यहाँबाट पनि जान मिल्छ दोलखा मन्दिर। यहाँ माथि एउटा स्कुल पनि छ, के नाम चाहिँ बिर्सेँ। ल गाइस, हामी चाहिँ चरीकोट आइपुगेर पनि अनि यहाँ मालपोतमा थोरै काम थियो, मालपोतमा काम पनि सकाइसकेको छौँ। अनि अब चाहिँ हाम्रो काम पनि सकिसक्यो। अब हामी काठमाडौँ जान्छौँ होला। यहाँ दोलखाको जिल्ला अदालत चाहिँ यहाँ छ, त्यहीँ मालपोत त्यहाँ छ। मालपोत यता साइडको चाहिँ मालपोत हो भने यता चौकी अनि जग्गा नापी अलिक पछाडि पर्छ, अहिले देखिँदैन। यहाँ चाहिँ ठुलो ग्राउन्ड, रङ्गशाला ग्राउन्ड गेमहरूको लागि चाहिँ यहाँ छ। यो यसको माथि हो, यो चाहिँ दर्शकहरू बस्ने ठाउँहरू पनि बनाएको रहेछ। अहिले चाहिँ त्यहाँ माथि चाहिँ हामी जाँदैन, ढिला भइसक्यो। अब हामी चाहिँ काठमाडौँ जान्छौँ। के रे भन त, के यस्तो ज्वरो आएर भर्खर छोडेर चाहिँ रुगा लागेको छ। पानीपुरी खाने रे यहाँ चाहिँ, खाने खाने। हामी चाहिँ चरीकोट पुगेको छौँ। अब खानासाना खाएर अनि चल्नुपर्छ। हामी चाहिँ चरीकोट बाहिर खाना खान लागेको छौँ। यस्तो यस्तो गुन्द्रुकहरू यस्तो आइटमहरू रहेछ। मैले चाहिँ खान नमिल्ने, त्यो उसलाई पनि नखाऊ भनेको रुगा लागेको छ, उसले चाहिँ नबार्ने रे। लगाइ अहिले चाहिँ हामी सातदोबाटो चोकमा आइपुगेको छौँ। अनि हामीले खाना पनि खाइसक्यौँ। अब चाहिँ गाडीहरू पायो भने हामी चाहिँ काठमाडौँ जान्छौँ। गाडीहरू त छँदैछ, सिट भक्कै मिल्छ होला, अनि जान्छौँ। यो चाहिँ सातदोबाटो चोक हो। यस्तो छ यहाँको सिन चाहिँ। जाउँ बेबी ल। के भन त?
ऊ त्यो किन्दै पसल बन्द गर्न लागेको।
बच्चाहरूले जस्तो यस्तो किनिदिनु अरे। ऐको जस्तो गर न।
किन्दैन। पसल बन्द गरिसक्यो।
गरोस् त अनि होइन, नयाँ सामान ल्याएको तर।
त्यो झोलामा हालिसक्यो। म त होलिन्छु।
अहिले।
अनि अस्ति नै नदिएको होइन, म रुको होइन। किन्दैन।
ल गाइज, हाम्रो चाहिँ यस्तै यस्तै नै छ। हामी चाहिँ काठमाडौँ आइसक्यो। ल, अनि हाम्रो अर्को भ्लग चाहिँ सिङ्गटीको भ्लग आउँछ होला, सिङ्गटी बजारको। अनि त्यस पछाडि दिवालीको आउँछ होला, किनभने दिवालीको भ्लग हामीले राखेको थियौँ, अनि त्यो चाहिँ हल्का प्रब्लम देखायो, अनि हल्का एडिट गरेर फेरि हाल्नुपर्ने छ। अनि त्यही अहिलेसम्म भ्लग हेरिदिनु भयो, thank you so much सबैलाई। नेक्स्ट भिडियोमा भेटौँ होला। Thank you so much, bye bye.